स्ववियु एउटा पोजिसन होइन, स्ववियु सभापति एउटा पोजिसन होइन, यो एउटा मिसन हो भन्दै हिँडेको साथीहरूलाई र सबै मतदाता साथीहरू, विश्वविद्यालयका मास्टर डिग्री पढ्ने साथीहरू सबैलाई चाहिँ स्ववियु एउटा पोजिसन भन्दा पनि यो एउटा मिसन हो भन्ने लाग्यो। अनि उहाँहरूको यो मिसन हो भन्ने कुरा उहाँहरूले पर्सिभ गर्दै गर्दा उहाँहरूलाई के थाहा छ भने आजसम्म विश्वविद्यालयका लागि सुधारका लागि कसले कति बुझ्यो, कसले कति बोल्यो, कसको मुभमेन्ट के थियो, उसको आजसम्मको एक्टिभिटिजहरू के थिए भन्ने कुरा उहाँहरूलाई सबैलाई थाहा छ। त्यसैले साथीहरूको भरोसा, विश्वास, उहाँहरूले फिल गर्नुभएको क्षमतावान योग्य व्यक्ति उहाँहरूले देख्नुभयो। उहाँहरूले आजसम्मका मुभमेन्टहरूलाई बेस बनाएर अब यो मान्छेले विश्वविद्यालयलाई यो ठाउँसम्म लान सक्छ, यसका आजसम्मका प्रयत्नहरू संस्थागत रूपमा विकास गर्नका लागि यो यो काम गर्न बाँकी छ, त्यसैले यसको टिमलाई नै भरोसा गर्न सकिन्छ भनेर उहाँहरूको अटुट माया, विश्वास, भरोसाले गर्दा नै यो सबै सफल भएको हो। 50वटा बुँदा राखेर सोभि निर्वाचनमा जाँदै गर्दा तपाईँले एउटा कुरा के बुझ्न आवश्यक छ भने 50वटा बुँदा हुँदै गर्दा पनि केही बुँदाहरू आफै कार्यान्वयनमा जान सक्छन्। जस्तो परीक्षा सम्बन्धी हामीले 3टा बुँदामा छुट्याएर राखेका छौँ भने पनि एउटा सिस्टम सुधार गर्ने बित्तिकै अर्को बुँदा आफै एड्रेस हुन्छ। त्यसैले केही बुँदाहरू इन्टरलिङ्क गरे हुनाले केही बुँदाहरूमा जान सजिलो छ। तर अब कसरी कार्ययोजना बनाएर जानुहुन्छ भन्दै गर्दा सबैभन्दा पहिला हामीले आजसम्म भन्दै आएको साथीहरूलाई पनि के बुझाएको कुरा हो भने नीतिगत रूपमा परिवर्तन हुने बित्तिकै, यसको सिस्टममा परिवर्तन हुने बित्तिकै, यसको कार्यशैलीमा र प्रशासनमा सुधार आउने बित्तिकै धेरै कामहरू आफै सुधार हुन्छ। त्यसैले हामीलाई कार्यान्वयन गर्नका लागि सबैभन्दा पहिला हामीले केही एउटा हाम्रो यही नयाँ वर्षदेखि लागू हुने गरी स्ववियु क्यालेन्डर निकाल्छौँ। त्यसपछि हामीले गर्ने एक्टिभिटिजहरू पनि स्ववियु क्यालेन्डरमा राख्छौँ। हामीले झकझक्याउनु पर्ने सम्बन्धित निकायमा पनि हामी स्ववियु क्यालेन्डर अनुसार र आवश्यकता अनुसार प्रत्येक दिन जान्छौँ। सिस्टममा सुधार गर्नु पर्यो। त्यहाँको काम गर्ने प्रत्येक व्यक्तिले, प्रशासनको प्रत्येक व्यक्तिले आफ्नो टाइममा जाने, उहाँलाई 10 मिनट अभाव भइरहेछ भने बरु खाजा समय 2 बजेर 10 मिनटसम्मका लागि छुट्याइदिँदा नि हुन्छ, तर भनेको समयमा प्रशासनले पनि काम गर्नु हो। दिन मात्रै होइन, जुनसुकै निकायमा प्रत्येक डिपार्टमा भनेको समयमा काम हुने हो। उहाँहरूको प्रशासनिक सुधार हुने बित्तिकै धेरै कुराहरू, अहिलेको ढिलासुस्तीका कुराहरू, अहिलेको तपाईँको व्यथितिका कुराहरू, नीतिगत रूपमा नमानेका कुराहरू, विश्वविद्यालयका नियमहरू कानुनहरूलाई फलो नगरेका कुराहरू आफै ती सबै हटेर जान्छन् र विश्वविद्यालयलाई नीतिगत रूपमा, यसको संरचनागत रूपमा र प्रशासनिक रूपमा सुधार गरेर अगाडि बढ्न चाहन्छौँ। यसको प्रशासन सुधार्नु सबैभन्दा ठुलो चुनौती हो। अघि चुनौती भन्दै हुनुहुन्थ्यो, लगभग पछिल्लो समय 2065 यता करिब 14 वर्षसम्म स्ववियु भएको छैन। स्ववियु नहुँदै गर्दा विद्यार्थी सङ्गठनका पनि, विभिन्न व्यक्तिहरूका पनि, शिक्षकहरूका पनि, प्रशासनका पनि मनोमानीका विभिन्न स्वरूपहरू मौलाएका छन्। ती विभिन्न स्वरूपहरूलाई हामीले परिवर्तन गर्नका लागि पछिल्लो समय स्थितिभन्दा बाहिर गएको, नीतिभन्दा बाहिर गएको, सिस्टम र प्रशासनभन्दा बाहिर गएको विश्वविद्यालयलाई अब ट्र्याकमा ल्याउनु छ। हो, यो सबैभन्दा पहिला ट्र्याकमा ल्याउनु नै हाम्रो सबभन्दा ठुलो चुनौती हो। अन्य चुनौतीहरू त अब 77वटै जिल्लाका साथीहरू हुनुहुन्छ, विभिन्न दूरदराजबाट आउनुभएको छ, विश्वविद्यालयसँग उहाँहरू केही आशा गरेर, विश्वास गरेर विश्वविद्यालयसँग जोडिनु भएको छ, कक्षाहरू लिइराख्नु भएको छ। तर विश्वविद्यालयले मार्केटलाई एडजस्ट हुने खालको ज्ञान दिन सकेन या उसको थियोरी र प्र्याक्टिकल लाइफसँग म्याच भइरहेको छैन। अब यो थियोरी र प्र्याक्टिकल लाइफलाई पनि म्याच गराउने गरी करिकुलम रिभाइज गर्नु अर्को हाम्रो चुनौती। विश्वविद्यालयको राजनीतिक नियुक्ति छ नि, विश्वविद्यालयको VC, rector, registrar, dean, depart हेडहरू फलानु पार्टी भएका आधारमा, राजनीतिक नियुक्तिका आधारमा उहाँहरू पदीय जिम्मेवारी पाउनुहुन्छ, विभिन्न निकायको प्रमुख बन्नुहुन्छ। हामी यसलाई स्ट्रङली यसको अपोजिसनमा छौँ, यसलाई परिवर्तन गर्न चाहन्छौँ। विश्वविद्यालयका यी विभिन्न निकायका प्रमुखहरू राजनीतिक नियुक्तिका आधारमा होइन, उहाँहरूको क्षमताका आधारमा, कार्ययोजनाका आधारमा, मेरिट बेस्डका आधारमा या सिनियरिटी बेस्डका आधारमा हामी नियुक्त गरिनुपर्छ भनेर लाग्छौँ। हो, यो अहिलेसम्मको यो ट्रेन्डलाई चेन्ज गर्नु अर्को हाम्रो लागि चुनौती हो। विश्वविद्यालयका विद्यार्थीहरूको एक्सपेक्टेसन र उहाँहरूको डेली स्टुडेन्ट लाइफमा आउने समस्याहरू, हर्डल्सहरूलाई सोल्युसन कसरी दिने, अनि त्यसका सोल्युसनदेखि लिएर उहाँहरूको म्यान पावर म्यानेजमेन्टमा पनि हामीले सहजीकरण गरिदिने, विभिन्न निकायसँग एमओयु गरेर उहाँहरूलाई प्लेसमेन्टका लागि सहयोग गरिदिने, यी सबै कुराहरू अर्को हाम्रो चुनौतीभित्र पर्छ। आजभन्दा 4 वर्ष अगाडि हामीले त्रिभुवन विश्वविद्यालयका केन्द्रीय क्याम्पसमा पढ्ने, मास्टर्स डिग्री पढ्ने लगभग 5000 साथीहरूको हस्ताक्षर सङ्कलन गरेर विश्वविद्यालयको राजनैतिक नियुक्ति हुनु हुँदैन भनेर त्यति बेलाका शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई दिएका थियौँ। हाम्रो के अरे धर्मकान्त बास्कोटा सर आउनुभन्दा अघिल्लो फेज र हाम्रो योभन्दा अगाडिको भिसी सरको समय कार्यकाल सकिने बेला हामीले हस्ताक्षर सङ्कलन गरेका थियौँ। भलै त्यो कार्यान्वयन भएन, तर हामीले आवाज त्यति बेला के उठाएका थियौँ भने नेवी सङ्घको झन्डा राखेर है, फेरि कुनै एउटा पार्टीको सिस्टर अर्गनाइजेसन नेवी सङ्घ हो, त्यो पार्टीले आफ्नो राजनीतिक नियुक्ति गर्न चाहन्छ, तर त्यही पार्टीको एउटा सिस्टर अर्गनाइजेसनले आफ्नो झन्डा राखेर के भनेको छ भने विश्वविद्यालयमा राजनीतिक नियुक्ति गलत हो, विश्वविद्यालयमा कार्ययोजनाका आधारमा विभिन्न निकायका प्रमुखहरू छानिनुपर्छ भनेर आन्दोलन गरेको छ र हस्ताक्षर सङ्कलन गरेको छ। त्यसैले यहाँबाटै तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले त्यति बेला गरेको प्रयास अहिले पनि हामी यसलाई निरन्तरता दिन चाहन्छौँ। प्रयास मात्रै होइन, अब कार्यान्वयन गर्न चाहन्छौँ। त्यसैले राजनीतिक भागभण्डाको विषयमा द्वैत चरित्र होइन, अहिलेको नेतृत्वलाई तपाईँले हेर्नुभयो भने क्लियर कट नो राजनीतिक भागभण्डा। स्ववियु आफैमा एउटा यो पद या सत्ता होइन, यो शक्ति हो कि स्ववियु एउटा के हो त, शक्ति हो, सत्ता होइन। त्यसैले हामी केन्द्रीय क्याम्पसका पदाधिकारी या मैले देशैभरिका सबै सोबीबाट निर्वाचित सदस्यज्यूदेखि लिएर पदाधिकारीज्यूहरूसँग समन्वय गरेर अभिभावकत्व निर्वाह गर्दै उहाँहरू सबैलाई सँगै राखेर एउटा जोइन्ट इफोर्ट, सामूहिक शक्ति निर्माण गर्छु। त्यो शक्तिले के हुन्छ त भन्दा विश्वविद्यालय परिवर्तनका लागि, उसको सुधारका लागि ठुलो एउटा हामीलाई शक्ति निर्माण गर्छ, समन्वयकारी भूमिका खेल्छ। अनि तपाईँले भन्नुभयो मान्छेमा निराशा आउने कुरा, विदेश जानुपर्ने कुरा या विश्वविद्यालयका विद्यार्थीले खालि सर्टिफिकेट मात्रै पाउनुपर्ने जुन अवस्था छ, यसको परिवर्तनका लागि अघि मैले घोषणापत्रमा लेखे जस्तो पनि परीक्षा प्रणालीको सुधारका लागि पनि, जस्तो तपाईँको परीक्षाको कुरालाई मात्रै हेर्ने हो भने परीक्षा समयमा नहुनु, परीक्षाफल समयमा प्रकाशन नहुनु, यी सबै कुराहरूले विद्यार्थीको जेनेरेसन नै, एउटा जेनेरेसन नै घाटामा परिरहेको छ। यो जेनेरेसनले अल्टिमेटली देशलाई नै घाटा गर्छ, देशको आर्थिक आय आर्जनमा घाटा गर्छ। एकजना व्यक्तिको करियर एक दिन ढिला हुनु भनेको देशको होल करियर सयौँ दिन ढिला हुनु हो, यसले घाटा गरिरहेको छ। त्यसैले परीक्षाको ढिलासुस्तीको अन्त्य, परीक्षा प्रणालीमा हुने लापरवाहीको अन्त्यका लागि त हामीले पछिल्लो समय लगातार 6 महिना नेपाल विद्यार्थी सङ्घका साथीहरूले आन्दोलन गरेका थियौँ। अब म नेपाल विद्यार्थी सङ्घको आन्दोलनलाई मात्रै क्रेडिट दिएर काम गर्न चाहन्न, अब देशैभरिका सोबीका साथीहरूलाई लिएर गार्जियनसिप लिएर काम गर्न चाहन्छु। अनि मार्केटमा उसले सर्टिफिकेट मात्रै पाउने विद्यार्थीहरूको ब्रेन ड्रेनको अवस्था जुन छ, विश्वविद्यालयबाट निराश भएर फर्किनुपर्ने अवस्था जुन छ, यसको अन्त्यका लागि विश्वविद्यालयको करिकुलम रिभाइज हुन आवश्यक छ। जस्तो माइक्रोबायोलोजीका साथीहरू पछिल्लो समय के भइरहेछ भने एमएससी इन माइक्रोबायोलोजी गर्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ मेडिकल काउन्सिलले लाइसेन्स दिँदैन। मेडिकल काउन्सिलले नदिने लाइसेन्स के कारणले दिएन, त्यसको जस्टिफिकेसन चाहिन्छ। इन केस त्यहाँ करिकुलममा केही ल्याप्सेस छ, केही कुराको अभाव छ भने उहाँहरूले करिकुलम रिभाइज गर्नु पर्यो। यो करिकुलमलाई रिभाइज गरेर भए पनि साथीहरूले लाइसेन्स पाउनु पर्यो। करिकुलम रिभाइज नगरेर पनि लाइसेन्स पाउने केसमा किन रोकेको छ, यसको जस्टिफिकेसन चाहिन्छ। भनेको हामीले त्यहाँको विद्यार्थीहरूलाई मार्केटसँग जोड्नका लागि उसको क्षमता अभिवृद्धि गर्ने कुरादेखि लिएर करिकुलम रिभाइजसँग हामी अगाडि बढ्न चाहन्छौँ। अनि विभिन्न निकायसँग हामी एमओयु गरेर विद्यार्थीहरूको प्लेसमेन्टका लागि पनि हाम्रो तर्फबाट हुने पहल गरिदिन चाहन्छौँ। अहिलेको टोटल्ली के भएको छ भने विश्वविद्यालयको थियोरिटिकल ज्ञान ग्राउन्ड रियालिटीसँग म्याच भइरहेको छैन। एउटा विद्यार्थीले प्रत्येक वर्ष मानव फिजिक्सको स्टुडेन्टले त्यही थियोरी 20 वर्षदेखि पढ्दै आएको छ क्या, त्यही प्र्याक्टिकल 20 वर्षदेखि गर्दै आएको छ। अब थियोरी पनि चेन्ज गर्ने र प्र्याक्टिकल पनि थियोरीसँग म्याच हुने गरी, हाम्रो ग्राउन्ड रियालिटीसँग म्याच हुने गरी गराउने हो भने त्यो सबै समस्याहरू आफै समाधान हुन्छ। डकुमेन्ट मात्रै होइन, स्किल पनि सिक्न पाउने हुन्छ। विद्यार्थी सङ्गठनभन्दा अब माथि उठेर सोबिउले काम गर्छ एउटा कुरा। त्यो भन्दै गर्दा फेरि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जित्दै गर्दा मैले विद्यार्थी सङ्गठनहरूले पहल मात्रै गर्ने गरेका थिए, काम गर्ने गरेका थिएनन् भन्ने तपाईँको स्टेटमेन्ट जुन छ त्यसलाई चिर्नै पर्छ। हामीले विश्वविद्यालयमा जस्तो म एउटा सङ्गठनमा आबद्ध भएर काम गर्दै गर्दा विश्वविद्यालयको प्रश्नपत्र निर्माण सम्बन्धी एउटा स्पष्ट कार्यविधि बनाउनुपर्छ, प्रश्नपत्रहरू धेरै दोहोरिन थाले, यसको अन्त्य हुनुपर्छ भनेर हामीले पहल मात्रै गरेनौँ। 6 महिनासम्म निरन्तर आन्दोलन गरेर यसलाई एउटा तात्विक निष्कर्षमा पुर्याएर एउटा प्रश्नपत्र निर्माणको स्पष्ट कार्यविधि बनाउन लगायौँ। अहिले भर्खर लागू हुँदैछ। भनेको त्यो पहल मात्रै होइन, काम पनि गरेको हो। एउटा इक्जाम्पल मात्रै दिएको मैले। त्यसैले सोबिउले त झन् सबै विद्यार्थीको साझा म्यान्डेट पाएको छ। यो अरू सङ्गठनभन्दा पनि अझै माथि, एक लेयर माथि छ। यसले गर्ने काम टोटल्ली रूपमा विश्वविद्यालयका सुधारका लागि हुन्छ। पहल मात्रै हुँदैन, काम नै हुन्छ, एक्जिक्युसनमा जान्छ। किनकि स्टुडेन्टको म्यान्डेट हो। मैले अघि भनिसकेँ स्ववियु एउटा सामूहिक शक्ति हो। त्यो सामूहिक शक्ति तपाईँले अब विश्वविद्यालयका विद्यार्थीले धेरै आन्दोलन गरेर राख्न आवश्यक छैन कि। चैत्र 5 गतेदेखि म एउटा सङ्गठनको मान्छे मात्रै रहेन कि विश्वविद्यालयका सबै विद्यार्थीहरूको प्रतिनिधि भए।
त्यहाँबाटै मेरो राजनीतिक रूपमा गरिने व्यवहारहरूमा चेन्ज हुनुपर्ने फोर्स विद्यार्थी साथीहरूले मलाई त्यो फोर्स गरेका छन्। तर त्योभन्दा अगाडि पनि यति भन्दै गर्दा फेरि त्योभन्दा अगाडिको कुनै पनि व्यक्तिले, कुनै पनि प्रशासनको व्यक्तिले आजसम्म राजनीतिक पूर्वाग्रहका साथमा मैले व्यवहार गरेको सायद पाउनु भएको छैन। त्यो हुँदैन, भएको छैन, अब पनि हुँदैन। अब तपाईँले अघि भने जस्तो प्रशासनको र तपाईँ बीच कन्फ्लिक्ट भइदिन्छ कि राजनीतिक आइडियोलोजीका आधारमा भन्ने जुन क्वेसन गर्नुभयो, इनकेस त्यस्तो हुने गरेको छ भने मैले अघि के भने यसको समाधान कहाँ छ त? राजनीतिक आइडियोलोजीका आधारमा भिसी, रेक्टर, रजिस्ट्रार, डिन, डिपार्ट हेडदेखि लिएर विभिन्न निकायका प्रमुखहरू जो नियुक्त गर्ने सिस्टम छ, यसको अन्त्य यसै पटकदेखि हुन्छ। त्यसको अन्त्य हुने बित्तिकै उहाँहरूमा पनि आइडियोलोजी हाबी हुँदैन, उहाँहरूमा काम हाबी हुन्छ। अनि हामी त अलरेडी के भन्दैछौँ, आइडियोलोजी हाबी होइन, काम हाबी हुनुपर्छ भनेर हामी अलरेडी भन्दैछौँ। र आजसम्मको व्यवहारले पनि त्यो गरेको छैन र प्रण गर्छु अब पनि हामी आइडियोलोजीका आधारमा उहाँहरूलाई त्यस्तो व्यवहार हुँदैन, किनकि अहिले त झन् कमन मान्छे बनिसक्यो, सबैको साझा मान्छे हो। विश्वविद्यालयको 2 वर्ष कहीँ कतै राजनीतिक आइडियोलोजीका आधारमा त्यो व्यवहार गर्ने, फरक व्यवहार गर्ने कुरा हुँदैन। एकचोटि सेवा आयोगमा त्यहाँका सम्बन्धित मान्छेहरू या आफ्नो चल्ने चल्ता फुर्ता मान्छेहरूले आफ्ना मामा, भाइ, भतिजा, भान्जी, नातेदार, ज्वाइँ जे पर्छ उहाँहरूलाई एकचोटि उहाँहरूले नाम निकालेर उहाँहरूलाई प्लेसमेन्ट त्रिभुवन विश्वविद्यालयको थाई जागिरे प्लेसमेन्ट गर्न खोज्नु भएको थियो। तर त्यसको विरुद्धमा म मेरा साथीहरू गएर हामीले त्यहाँ आन्दोलन गरेर त्यसको विरुद्धमा रिट हालेर अदालतद्वारा खारेज गर्न लगाएर नयाँ विज्ञापन गर्न लगाएका थियौँ। भनेको राजनीतिक रूपमा पूर्वाग्रहका साथ गरिने ती व्यवहारका लागि त्यति बेलै हामीले आन्दोलन उठाएको। बिचमा हामीले, मैले अघि भनिसकेँ, हामीले हस्ताक्षर सङ्कलन पनि गरेको। अहिले बिचमा के भयो त, राजनीतिक नियुक्ति गर्नका लागि बिचको केही समय छोड्यो, तर सेवा आयोगको अध्यक्ष अहिले चाहिँ नियुक्त गरिहाल्नुपर्ने एकदम अर्जेन्ट छ, तर राजनीतिक नियुक्तिका आधारमा होइन, राजनीतिक अलायन्सका आधारमा होइन कि विश्वविद्यालयको जस्तो बल्खुको ढिलासुस्ती भइरहनुको एउटा प्रमुख कारण के हो भने IT मान्छे नै छैन। सेवा आयोगले नयाँ कर्मचारीको भर्ना नै खोल्दैन, विज्ञापन नै गर्दैन। अन्य डिपार्टहरूमा, अन्य प्रशासनमा पनि ढिलासुस्ती हुनुको कारण के हो त, सेवा आयोगले विज्ञापन नै गर्दैन, अनि विज्ञापन नहुँदा म्यान पावरको अभाव छ, त्यसले ढिलासुस्ती भइरहेछ, प्रशासन फितलो भइरहेछ। अब अहिलेको अर्जेन्ट निड के हो त भन्दा सेवा आयोगको अध्यक्ष छिटो दिने, तर त्यसलाई राजनीतिक पूर्वाग्रहका आधारमा दिने होइन, उसको कार्ययोजनाका आधारमा। अब त्यो त हामी विश्वविद्यालयका पदाधिकारीसँग भन्छौँ नि, अब प्रधानमन्त्री कुलपतिसम्म पनि भन्छौँ, राजनीतिक नियुक्तिका आधारमा होइन, राजनीतिक भागभण्डाका आधारमा होइन, उहाँहरूको क्षमताका आधारमा गर्नुपर्छ। साँच्चीकै विश्वविद्यालय सुधार्ने गरी लाग्नुपर्छ। विश्वविद्यालय राजनीतिक नियुक्ति खुवाउने, आफ्ना मान्छेहरू प्लेसमेन्ट गर्ने ठाउँ होइन, विश्वविद्यालय भविष्य कोर्ने ठाउँ हो भनेर हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ। हामी स्ट्रङली यसमा लाग्छौँ। इनकेस उहाँहरूले हाम्रो भनाइ सुन्नु भएन भने हामी फोर्स युज गर्छौँ, हाम्रो स्टुडेन्ट फोर्स, हाम्रो आवाज बुलन्द गर्छौँ। त्यो साथीहरूले हामीलाई म्यान्डेट दिइसक्नु भएको छ। अहिले सेमेस्टर लागू भइसकेपछि विद्यार्थीहरूमा एउटा डर के क्रिएट भएको छ भने, इनकेस म यो ट्राभल टिजहरू या टिचरहरूका या प्रशासनका केही कमी कमजोरीका विरुद्ध म बोलिदिँदै गर्दा शिक्षकले मेरो नम्बर घटाइदिनुहुन्छ कि भन्ने एउटा फियर भनेको एज if कि त्यो पञ्चायती शासन हुन्छ नि, पञ्चायतमा जे भन्यो त्यो गर्नुपर्ने, लादे जस्तो हुन्थ्यो, विरुद्धमा बोल्न नपाइने हुन्थ्यो। हो ठ्याक्कै शिक्षकहरूमा पनि यो पञ्चायती सिस्टम हो कि भन्ने एक आधी, सबै होइन है फेरि यो सरी टु से, एक आधी कहीँ कतैका फाट्टफुट्ट इक्जाम्पलका कारणले मान्छेमा त्यो मानसिकता परेको छ। तर अब सबैभन्दा पहिला विद्यार्थी साथीहरूलाई पनि म के विश्वास दिलाउन चाहन्छु भने ट्रान्सप्यारेन्ट रूपमा यो मान्छेले यति नम्बर पायो यस कारणले पायो, ट्रान्सप्यारेन्ट रूपमा दिन पाउने गरी विथ सम रिजन्स उहाँहरूको के कारणले नम्बरिङ भइरहेछ त्यो सबै देखाउन पाउने गरी जब इन्टरनल मार्किङ सिस्टम छ 40%को हो, यसलाई देखाउन सक्ने बित्तिकै विद्यार्थी साथीहरूको फियर घट्छ। उसले विश्वविद्यालयको प्रशासनसँग या आफ्नो टिचरसँग भएको असमझदारी त राख्न पाउनु पर्यो नि, पञ्चायत सिस्टम होइन। फेरि मैले यति भन्दै गर्दा सबै शिक्षकले यो गर्नु भएको छैन छ भन्ने होइन। शिक्षकहरू विद्यार्थीसँग डराउनु पर्ने भन्ने कुरा जुन भन्नुभयो यो हुनुको एउटा रिजन हो क्या। एउटा रिजन सुध्रिने बित्तिकै सबै आफै तपाईँले हल पाउनुहुन्छ। जस्तो विश्वविद्यालय पछिल्लो समय आफ्नो थितिभन्दा बाहिर गयो, यसले आफ्नो नीति सम्हालेन, विश्वविद्यालयले आफ्नो प्रणाली बिर्स्यो क्या। विश्वविद्यालयले गर्नुपर्ने के थियो त, प्रत्येक 2 वर्षमा आधिकारिक निकाय स्ववियु निर्वाचन गराइदिएर विद्यार्थीको आवाज राख्ने एउटा जोइन्ट एउटा संस्था बनाइदिएर स्वायत्त संस्था बनाएर त्यसले विद्यार्थीको आवाज बुलन्द गराउनु पर्थ्यो। तर विश्वविद्यालयले के गर्यो त, आफ्नो स्थिति बिर्स्यो कि। विश्वविद्यालयमा मनोमानी बढ्यो, प्रशासनमा मनोमानी बढ्यो, व्यक्तिमा मनोमानी बढ्यो। विश्वविद्यालयले गर्नुपर्ने नीतिगत कुरा सुधारका कुराहरू गरेन, नीतिहरू आफैले पालना गरेन। अनि त्यसपछि के भयो त भन्दा व्यक्ति व्यक्तिहरू हाबी भए।
व्यक्ति व्यक्ति हाबी भयो, प्रशासन यो प्रशासन त्यो प्रशासनसँग हाबी भयो, प्रत्येकको एकअर्कासँग असमझदारी बढ्दै गयो। अनि व्यक्ति हाबी हुँदै गर्दा के हुन्छ त, मेरो पर्सनल इन्ट्रेस्ट जे छ त्यसै अनुसार म विश्वविद्यालय चलाउन चाहन्छु र विभिन्न घटनाहरू त्यसरी घट्छन्। शिक्षकहरू पनि डराउनु पर्ने कन्डिसन आउनुको कारण विश्वविद्यालय आफै थितिमा नबसेर हो। प्रश्नपत्रहरू विश्वविद्यालयका प्रत्येक वर्ष दोहोरिन थाले कि पोहोर सालको प्रश्नपत्र 2022 लेखेको ठाउँमा 2023 एउटा 3 अङ्क मात्रै चेन्ज हुन्छ, अरू जस्ताको त्यस्तै आउँछ। कुनै निजी कलेजको प्रिबोर्डको प्रश्नपत्र टियुले आफ्नो बोर्ड इक्जाममा सोधिदिन्छ या अधिकांश प्रश्नपत्र पोहोर सालको जस्ताको त्यस्तै राखिदिन्छ, परिमार्जन नै नगरिकन। हो यस्तो प्रत्येक वर्ष आउन थालेपछि यसले के भयो त भन्दा विश्वविद्यालयको विश्वसनीयता गुमायो। विश्वविद्यालयको विश्वसनीयता कसरी गुमायो भने तपाईँले दिएको डकुमेन्ट के का आधारमा दिन्छ? परीक्षाका आधारमा। परीक्षाका आधारमा दिने डकुमेन्टहरू परीक्षा नै विश्वसनीय छैन, उसको प्रश्नपत्र नै काम नलाग्ने जस्तो देख्यो भने के हुन्छ त, समग्र विश्वविद्यालयको परीक्षा प्रणाली र समग्र यसले दिएका डकुमेन्ट यसको विश्वविद्यालय समग्र विश्वविद्यालयको विश्वसनीयतामाथि प्रश्न उठ्छ। हो यो गलत भयो, अब विश्वविद्यालयको विश्वसनीयता कायम हुनुपर्छ, त्यसका लागि एउटा कार्यविधि बनाउँ भनेर हामीले 6 महिना आन्दोलन गऱ्यौँ कि 6 महिना आन्दोलन गर्ने क्रममा त्यहाँको पदाधिकारीज्यूहरूले सम्बन्धित निकायका मान्छेहरूले सुन्नु भएन, प्रश्नपत्र दोहोरिनु गलत हो भन्ने कुराले उहाँहरूलाई टच नै गरेन कि प्रश्नपत्र जस्तो सुकै होस् विश्वविद्यालय एज युजुअल चलिरहेछ भन्ने टाइपको उहाँहरूको मानसिकता भएपछि अब प्रश्नपत्र निर्माणको स्पष्ट कार्यविधि नभएसम्म, यसरी गल्ती गर्नेहरूलाई कारवाही नभएसम्म हामी छोड्दैनौँ भनेर उहाँहरूलाई कुनै पनि विद्यार्थीको परीक्षामा, परीक्षाफल प्रकाशनमा, कुनै पनि विद्यार्थीको पठन पाठनमा कहीँ कतै अवरोध नहुने गरी उहाँहरूलाई तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा नगरेसम्म यो कुर्सीमा बस्नुहुन्न, अरू कुनै ठाउँमा बसेर चाहिँ फेरि काम गर्न सक्नुहुन्छ, तपाईँलाई बाधा अडचन नआउने गरी भनेर उहाँहरूलाई नैतिक दबाब दिनका लागि गरेको काम हो। तर यसले मिडियामा नेगेटिभली इन्टरप्रिटेसन आयो मिडियाहरूमा, तर विद्यार्थी साथीहरूले फेरि भोट दिँदै गर्दा के बुझ्नुभयो भने होइन, यो चाहिँ सही कामको लागि नैतिक दबाब दिनका लागि मात्रै थियो, यसले हामीलाई कहीँ असर गरेको थिएन भन्ने उहाँहरूले बुझ्नु भएको छ। अब विश्वविद्यालयका पदाधिकारीले आफ्नो लाज छोप्नका लागि, आफ्नो गल्ती छोप्नका लागि त्यो मिसइन्टरप्रिटेसन बजारमा मार्केटमा फैलाउनु भयो, त्यो विद्यार्थी साथीहरूलाई थाहा छ। हामी फेरि यसको सही कार्यान्वयनतिर जान्छौँ। विश्वविद्यालयका विद्यार्थीले आफ्नो कुनै तहमा पढ्नका लागि प्रवेश परीक्षा फर्म भर्छ नि, जुन दिन अनलाइनबाट प्रवेश परीक्षा फर्म भरेदेखि उसले डकुमेन्ट लिएको दिनसम्म, डकुमेन्ट लिएर पास आउट भएको दिनसम्मका सबै प्रक्रियाहरूमा सुधार भएको तपाईँले देख्नुहुन्छ। त्यसपछि अर्को विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो प्र्याक्टिकल इक्जामहरू ग्राउन्ड बेस्ड रियालिटीमा गर्न पाएको र थियोरीसँग म्याच भएको देख्न पाउनुहुन्छ। त्यसै गरी विश्वविद्यालयको परिसर सफा शुद्ध र पढौँ पढौँ लाग्ने शानदार विश्वविद्यालयको परिसर देख्न पाउनुहुनेछ। त्यसै गरी विश्वविद्यालयको हामीले भनेका छौँ, हाम्रो घोषणापत्रमै भनेका छौँ, जम्मा विद्यार्थी सङ्ख्याको 60% विद्यार्थीहरू होस्टेलमा बस्न पाउने गरी हामी व्यवस्था गर्छौँ भनेका छौँ। त्यो विद्यार्थीहरूले महसुस हुने गरी, देख्ने गरी हामीले काम गरेका हुनेछौँ। विश्वविद्यालयमा अहिले तपाईँ जानुभयो भने एउटा कफी खुवाउँछु विश्वविद्यालय हाताभित्र मेरो साथी आएछ आज, ल तपाईँ नै मेरो लागि कुनै विचारहरू लिन तपाईँ विश्वविद्यालय पुग्नुभयो भने म तपाईँलाई कफी खुवाउँछु म्याम भन्दा कफी खुवाउने ठाउँ छैन कि। विश्वविद्यालयभित्र एउटा राम्रो चमेना गृह, कम्तीमा पनि एउटा राम्रो चमेना गृह हामी सुरुवात गर्न चाहन्छौँ। त्यसै गरी विश्वविद्यालयको के अरे पुस्तकालय हेर्नुभयो भने प्रत्येक डिपार्टमा पुस्तकालयहरू छन्, तर ती पुस्तकालयहरू जीर्ण अवस्थामा छन्, पुरानै ढर्राका छन्, पुस्तकहरू पुराना भइसके, धमिराले खाइसक्यो। अब विश्वविद्यालयका विद्यार्थीहरूलाई 24 घन्टा आफ्नै घरमा बसेर पनि ई लाइब्रेरी युज गर्न पाउने र पुस्तकहरूको एक्सेस पनि बढाउने, त्यो पनि तपाईँले देख्न पाउनुहुनेछ। विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो सेन्ट्रल क्याम्पसको हाताभित्रै सामान्य हेल्थ चेकअप गर्न पाउने र त्योभन्दा फर्दर चेकअपका लागि टिचिङ हस्पिटल जानुपर्दा 90% अफमा उहाँहरूले एउटा आइडी कार्डका आधारमा टिचिङ हस्पिटल गएर उपचार गर्न पाउने तपाईँले भेट्नुहुन्छ। विश्वविद्यालयका विद्यार्थीहरूले रिसर्चका लागि ग्रान्ट पाएको तपाईँले फिल गर्न पाउनुहुनेछ क्या। विश्वविद्यालयका विद्यार्थी मानौ एउटा कुनै डिपार्टमेन्ट इन्भाइरोमेन्टल साइन्सको विद्यार्थीले कुनै ठाउँमा गएर इन्भाइरोमेन्टल साइन्सको रिसर्च गर्न चाह्यो, इन्भाइरोमेन्ट सम्बन्धी कुनै रिसर्च गर्न चाह्यो भने विश्वविद्यालयले त्यसका लागि निश्चित क्राइटेरिया तोकेर केही ग्रान्ट दिएर उसको रिसर्चका लागि गर्नुपर्ने फेसिलिटी हेल्प गरेको तपाईँले पाउनुहुनेछ। यी सबै कुराहरू चाहिँ विश्वविद्यालयको परिसरभित्र अनि पाठ्यक्रममा पनि छ।
त्यसैमा रिसर्च सेन्टरहरूको विषयमा।
रिसर्च सेन्टरहरू विश्वविद्यालयका अहिले 4वटा रिसर्च सेन्टर छन्, सिनास, सेडा, रिकास र सेरिड छन्। यी सबै ठाउँमा म्याक्सिमम् के भइरहेछ भने अहिले जर्नल निकाल्ने, जर्नलमै वर्षको एउटा जर्नलमै मान्छे सीमित हुने, त्यति धेरै डाइरेक्सन विश्वविद्यालयका रिसर्च सेन्टरहरूमा प्रपर म्यानेजमेन्ट सहित त्यहाँको म्यान पावर म्यानेजमेन्टदेखि लिएर विश्वविद्यालयका रिसर्चहरू देशलाई नै काम लाग्ने गरी उसले ग्रान्टहरू लिनुपर्ने छ भने नि हामी त्यसमा सहयोग गर्छौँ, आर्थिक अभावमा त्यस्तो जीर्ण अवस्थामा हो भने त्यसका लागि पनि सहयोग गर्छौँ। तर रिसर्च सेन्टरहरूले, चारवटै रिसर्च सेन्टरहरूले देशको प्रत्येक ठाउँमा प्रत्येक निकायहरूलाई एउटा एउटा सुझाव दिन सक्ने गरी प्रत्येक निकायलाई सुधार गर्नका लागि देशलाई अब यहाँ लिनु पर्यो भनेर पनि सेडाले बोल्न सक्नु पर्यो कि आर्थिक पक्ष के हो त देशको सुधार गर्नका लागि बोल्न सक्नु पर्यो, सेरिटले बोल्न सक्नु पर्यो, सिनासले हाम्रो इन्टरनेसनल रिलेसन र सोसल एस्पेक्ट के हो भनेर रिसर्चबाट देखाउन सक्नु पर्यो क्या। हो, यी सबै गराउनका लागि हामीले भरपुर रूपमा लागेर यसलाई कार्यान्वयनमा 2 वर्षभित्र ट्र्याकमा, मैले अघि भनेको के हो भने सिस्टम एकचोटि सुधार्यो भने यसले सयौँ वर्षसम्म काम गर्न पाउँछ क्या। आज हामीले एकचोटि सिस्टमलाई ट्र्याकमा ल्याउने बित्तिकै यसले सयौँ वर्षसम्म काम गर्दै जान्छ। त्यसैले सुरुमै यिनीहरूलाई ट्र्याकमा ल्याएर सिस्टममा ल्याएर काम गर्ने हो। सोब्यूले विश्वविद्यालयले दिएको फन्ड मात्रै होइन, सोब्यूले बाहिरी सोर्स पनि खोज्ने हो। जस्तो विभिन्न निकायसँग, मानौ एउटा कुनै ब्याङ्कसँग गएर विश्वविद्यालयका म्यानेजमेन्ट पढ्ने विद्यार्थी साथीहरूलाई यतिजना साथीहरूलाई स्कलरसिप दिइदिनु पर्यो भनेर हामीले एमओयु गर्ने बित्तिकै कुनै एउटा ब्याङ्कले दिनुहुन्छ, उहाँहरू त्यो एकदम खुसीका साथ दिनुहुनेछ, हामीलाई विश्वास छ। अन्य निकायहरूसँग इन्भाइरोमेन्टल साइन्समा चाहिँ जस्तो वातावरण विज्ञानमा काम गरिरहेका अन्य निकायहरू या मन्त्रालय र स्वास्थ्य सेक्टरको माइक्रोबायोलोजीका साथीहरूलाई स्वास्थ्य मन्त्रालय भनेको विभिन्न अन्य निकायहरूबाट पनि रिसर्च ग्रान्ट्सहरू दिने। विश्वभरि सबै मुनाफा कमाउने कम्पनीहरूले, मुनाफा कमाउने निकायहरूले के गर्छन् त भने सोसल रेस्पोन्सिबिलिटीको केही पोर्सनहरू उहाँहरूले लिनुहुन्छ। त्यो समाजको विकासका लागि, विभिन्न सेक्टरको विकासका लागि उहाँहरूले लगानी गर्नुहुन्छ। नेपालमा पनि यो ट्रेन्ड भर्खरै अङ्कुरण भइरहेछ, तर त्यसरी लागू हुन सकेको छैन। अब विश्वविद्यालयदेखि उहाँहरूले लगानी सुरु गर्नुहुन्छ, सोसल रेस्पोन्सिबिलिटी पनि उहाँहरूले पुरा गर्नुहुन्छ। यहाँबाट नै हामी अनि बाह्य अन्य देशहरूबाट पनि विभिन्न युनिभर्सिटीका ग्रान्ट्सहरू लिएर पनि र अन्य इन्टरनेसनल निकायहरूसँग पनि हामीले सहकार्य गरेर विद्यार्थीहरूलाई आर्थिक स्रोतहरू जुटाएर विश्वविद्यालयको समग्र सुधार र विद्यार्थीको रिसर्चमा सहयोग गर्ने गरी हामी काम गर्न चाहन्छौँ। विश्वविद्यालयभित्र पछिल्लो केही वर्ष यता कम बहस भएको पक्कै हो, तर बहसै नभएको भन्ने चाहिँ होइन। विश्वविद्यालयका प्रत्येक कक्षा कोठा आफैमा बहस हुन्, तर सबै एकै ठाउँमा बसेर बहस गर्न पाउने प्लेटफर्मको अभाव भइरहेको थियो। तर अब स्ववियु सबैको एउटा साझा संस्था आइसकेपछि सबैले एकै ठाउँमा राखेर विभिन्न बहसहरू गराउने काम पक्कै पनि यसले गर्छ। अब त त्यसको बहसका विषय के हुन्छन् भन्दै गर्दा इकोनोमिक्सका साथीहरूले के लिड गर्नुहुन्छ भने देशको अर्थतन्त्र कता जाँदैछ, के गर्ने, कसरी सुधार ल्याउने, या इन्टरनेसनल सिनारियोमा हाम्रो अर्थतन्त्रको अवस्था कहाँ छ, त्यसको लिड उहाँहरूले गर्नुहुन्छ। हामी विभिन्न व्यक्तिहरूलाई बोलाएर विश्वविद्यालयका प्राध्यापकहरू सहित बसेर विद्यार्थीहरू सहित बसेर डिस्कसन गर्छौँ। त्यसै गरी सोसियोलोजीको साथीहरूले हाम्रो सोसल पर्सपेक्टिभहरू, अहिलेको सोसल पर्सपेक्टिभहरू विभिन्न थियोरी र हाम्रो सोसल पर्सपेक्टिभ ग्राउन्ड थियोरीहरू हाम्रो सोसाइटीका थियोरीहरूसँग जोडेर बहस गर्नुहुन्छ। लिटरेचरका साथीहरूले लिटरेचरमा बहस गर्नुहुन्छ, साइन्सका साथीहरूले र प्रविधिका साथीहरूले अहिलेको इनोभेसनको बारेमा गर्नुहुन्छ, एजुकेसनका साथीहरूले शिक्षण सम्बन्धी र आगामी शिक्षा सुधार र पाठ्यक्रमको सुधारका लागि के गर्न सकिन्छ बहसहरू चलाउनुहुन्छ, म्यानेजमेन्टका साथीहरूले मार्केटिङको बारेमा, विभिन्न सेक्टरका साथीहरूले विभिन्न प्रकारका बहसहरू चलाउनुहुन्छ, विभिन्न सोसाइटीहरू बनाउँछ। अब स्ववियु भन्दैमा सोब्यूले सबै अधिकार आफूमा मात्रै लिने होइन, अधिकारहरू सबैलाई डिसेमिनेट गर्ने हो कि विभिन्न निकायहरू विभिन्न सोसाइटीहरू बनाउने हो। उहाँहरूले त्यो डिस्कसन देशका लागि आवश्यक पर्ने, विश्वविद्यालयका लागि आवश्यक पर्ने सबै देश जस्तो विश्वविद्यालयको यो यो पक्षमा यसरी यसरी सुधार गर्नुपर्छ भन्ने पनि हो, विश्वविद्यालयको नीतिगत संरचनागत पाठ्यक्रमगत सुधारका लागि गर्नुपर्ने बहस पनि गर्छ र देशका लागि आवश्यक पर्ने विभिन्न फिल्डका देशका आवश्यक पर्ने बहसहरू पनि चलाउँछ। त्यसले देशलाई नै कता लाने, अब विश्वविद्यालय त विश्वविद्यालयमा मात्रै सीमित होइन क्या, विश्वविद्यालय अबको देश कता लाने भन्ने कुरा, यसलाई आर्थिक पक्षमा कता धकेल्ने, यसको इन्टरनेसनल रिलेसन कता धकेल्ने, यसको के अरे शैक्षिक भविष्य कतातिर लाने, सबै कुराहरूको लागि एउटा रोडम्याप बनाउने गरी विभिन्न रोडम्याप बनाउने बहसहरू चल्छ।